मस्ट विन थियो। हुन त टप फोरमा पुगिसकेको थियो, तर टप टूमा फिनिस गर्नको लागि एकदम मस्ट विन थियो आज। I guess toss जितेर एक त अब फिल्डिङ चुज गर्नु पनि, अब थ्रु आउट the tournament जे पनि भइरहेको छ प्रोसेस, त्यसमा चाहिँ सबै टिमले चाहिँ पहिला ब्याटिङ नै लिइरहेछ र हामीले चाहिँ अब त्यो एउटा प्लान चाहिँ थियो माइन्डमा कि अब 13.4 ओभर्ससम्म चाहिँ जे पनि टार्गेट आउँछ, हामीले चेज गर्नुपर्ने नै हुन्छ। 148 हामी बिचमा बलिङमा चाहिँ कहीँ न कहीँ एक दुई ठाउँहरूमा चुक्यौँ, तर पनि 148 was a good total when 20 ओभर्सको कुरा हुन्छ। तर 13.4को लागि स्टिल ब्याटिङ युनिटले चाहिँ एउटा ट्रु क्यारेक्टर देखाएर चाहिँ अगाडि बढ्नु जरुरी नै थियो, which I guess when you have someone like Faf अनि स्याम जुन फर्ममा छन् दुईजना, I guess it was a really good show। हामीले चाहिँ बाहिरबाट हेर्दा चाहिँ एज एन अडियन्स चाहिँ मैले चाहिँ भनौँ न अब it was like a fan moment भइरहेको थियो अनि it was so good to see। And then त्यसले चाहिँ अर्को के सिकाउँछ भने हामीले लोकल प्लेयरहरूले चाहिँ त्यसरी चाहिँ कसरी गर्न सक्छ, अब त्यो मोमेन्टहरूलाई चाहिँ कसरी सेयर गर्न सक्छ, प्लस आफू चाहिँ त्यो सिचुएसनमा भयो भने कसरी सिक्न सकिन्छ, त्यो कुराहरूलाई चाहिँ एकदम राम्रो लाग्यो आज। We were like just go for a kill because top फोरमा त यत्तिकै पुगिसकेको थियो। अब नथिङ टु लुज, अब लुज गर्नको लागि केही पनि नभएको खण्डमा चाहिँ तपाईँले चाहिँ अब पोजिटिभ मेन्टालिटीको साथमा जानुपर्ने हुन्छ, डोमिनेट गर्नु पऱ्यो त्यो मोमेन्टलाई। बट कन्फिडेन्ट भएर चाहिँ, ओभर कन्फिडेन्ट भन्दा पनि कन्फिडेन्ट भएर अब आफ्नो एरियाहरूमा पनि हुनु पऱ्यो। अब जे पाइ त्यही खेलेर पनि हुँदैन, होइन? I guess त्यसको लागि चाहिँ अब दुईजना जुन ओपनिङ पार्टनरसिप थियो, हाम्रो लागि एकदम क्रुसियल थियो। 6 ओभर्समा तपाईँले त्यो स्टार्ट पाउनु over 90 something, so that sums up the whole, त्यो समराइज गर्छ त्यो सबै कुराहरूले चाहिँ आजको गेमलाई। फर्स्ट अफ अल त yes, no doubt Dipendra is one of the best cricketers नेपालको, होइन? एन्ड उसको लागि जति माया गर्छ सबैजनाले, होइन, सुदूरपश्चिमवासीहरू, इनफ्याक्ट पुरै नेपालले जति माया दिन्छ, होइन? साथसाथै आज फ्याफ र स्यामहरू, होइन, दुईजनाको जुन पार्टनरसिप भइरहेको थियो, धेरैजनाको लागि दिपेन्द्र सँगसँगै फ्याफको फ्यान मुमेन्ट पनि भइरहेको थियो। सो I guess त्यो एउटा मुमेन्टलाई चाहिँ सबैजनाले इन्जोय गरिरहेको थियो। र अफकोर्स अब क्रिकेट भनेको एउटा ब्युटिफुल गेम हो, जुन चाहिँ अपोनेन्टले राम्रो खेलिरहेको छ भने तपाईँले उहाँहरूलाई तारिफ पनि गर्नुपर्ने हुन्छ। सो I guess सुदूरपश्चिमको आज जुन पनि फ्यानहरू आउनु भएको थियो, उहाँहरू सबैप्रति एकदम हृदयदेखि नै माया छ। म त अब त्यो मुमेन्टहरूलाई चाहिँ एकदम चियर गर्छु because to have someone like Faf or Sam, Mansi or Guptill, I mean Marchant, I guess it's a pleasure for any team to have all these guys। अनि उहाँहरूसँग चाहिँ खेल्दा पाउँदा अब म चाहिँ आफूलाई चाहिँ कहिले पनि एज ए क्याप्टन नै म अगाडि सोच्दिनँ, होइन? आम फर्स्ट अफ अल अब म एज ए क्याप्टन भए पनि नभए पनि मेरो पहिलो प्राथमिकता भनेको मैले गएर त्यहाँ बोलिङ गर्नुपर्ने हुन्छ, होइन? मैले बोलिङ त गर्नुपर्ने नै भयो, साथै टिमको हितको लागि चाहिँ के गर्न सकिन्छ त्यो सबै कुराहरू गर्नुपर्ने भयो। साथै अब उहाँहरू जस्तो प्लेयरहरू साथमा भइदिएपछि अरू कुराहरू चाहिँ सजिलो हुन्छ। मैले एक पाटो हेर्न पायो, उहाँहरूले चाहिँ अर्को पाटोहरूबाट बोलरहरूलाई पनि सजेसन दिन पायो अनि मभन्दा पनि धेरै नलेज छ क्रिकेटको उहाँहरूलाई। सो मैले कहिलेकाहीँ केही कुराहरू मिस गरिराख्दा चाहिँ उहाँहरू चाहिँ त्यहाँ हुनुहुन्छ। सो it shows कि एज ए टिम हामी चाहिँ कलेक्टिभ एफर्टहरू चाहिँ लगाइरहेको छ। अब अफकोर्स अब यहाँसम्म आइपुग्यो, सबैजना चाहिँ अब टप फोर जति पनि छ सबैजना ट्रफीको लागि नै जानेछ। सो डेफिनेटली हामी पनि त्यही go for the kill हो वान मोर टाइम। अनि त्यसपछि चाहिँ अब ट्रफी जितेर नै अब भनौँ न लास्ट इयर जुन हाम्रो एउटा टुर्नामेन्ट भएको थिएन राम्रो, यो टुर्नामेन्टलाई चाहिँ राम्रो रूपमा फिनिस गरौँ भन्ने छ। म ठिक छ, एकदम खुसी छु। अब त्यसमा अब टप विकेट टेकर भए पनि नभए पनि at the end of the day मेरो टिम जितिरहेछ कि नै भन्ने चाहिँ मलाई एकदम ठुलो चिन्ताको विषय त्यही नै हुन्छ जहिले पनि, चाहे त्यो एनपिएल होस् चाहे नेपालको टिमको होस्, होइन, जे भए पनि आफ्नो टिमको लागि चाहिँ राम्रो गर्नु पऱ्यो। अब अफकोर्स मैले विकेट लिँदा चाहिँ टिमको हितमा राम्रो हुन्छ, त्यसले चाहिँ अर्को टिमको मोराललाई डाउन गर्न सक्छ र अर्को टिमको भनौँ न एउटा मोमेन्टमलाई चाहिँ अर्कोतिर सिफ्ट गरिदिन्छ, लो साइडमा सिफ्ट गरिदिन्छ। सो रमाइरहेको छु, अब रमाइलो भइरहेछ। अब यो मोमेन्टमलाई चाहिँ अगाडि अब लोड अफ म्याचेस अझै बाँकी छ, यो छ, त्यसपछि वर्ल्ड कप छ, धेरै कुराहरू बाँकी छ आउन अहिले। So lot of cricket to come, अनि त्यसमा पनि यो मोमेन्टमहरू गइराख्यो भने पर्सनली र टिमको लागि पनि राम्रो। सुदूरपश्चिम जसरी नै हेर्ने हो, हेर्न त होइन, अब उहाँहरूले definitely undoubtedly one of the best cricket team छ यो टिम एनपिएलमा। उहाँहरूले खेल्नु पनि भएको छ, त्यही ब्रान्डको क्रिकेट नै खेलिराख्नु भएको छ। And so much credit goes to Dipendra, जसरी उसले चाहिँ टिमलाई क्यारी गरेर हिँड्छ, सबै कुराहरू त्यो क्यारेक्टर देखाउँछ। And then it's not an easy job आफूले चाहिँ एउटा फ्रन्टबाट लिड गर्नु। र I guess अब आजको दिनमा जे जे पोजिटिभ्सहरू भयो त्यसैलाई नै अगाडि लिएर गएर नेक्स्ट गेममा चाहिँ हामी इम्प्लिमेन्ट गर्नेछौँ। तपाईँले हेर्नुहुन्छ भने अब डिफ्रेन्ट डिफ्रेन्ट गेमहरूमा डिफ्रेन्ट डिफ्रेन्ट प्लेयरहरू चाहिँ most of the times player of the game पनि भइरहेको छ। एन्ड then सबैजना चाहिँ त्यो इगरनेस चाहिँ छ राम्रो गर्नको लागि। एन्ड अब of course if you do well here, national team पनि हजुरको लागि एउटा ढोका तपाईँले ढकढकाइराख्नुहुन्छ। So most of the players यहाँबाट चाहिँ धेरैले चाहिँ अब नेसनल टिम रिप्रेजेन्ट गरेको छैन, होइन? अब धेरैले चाहिँ गरिरहेको छ तर कन्सिस्टेन्टली गरिरहेको छैन। सो उहाँहरूको लागि पनि एउटा राम्रो चान्स पनि हो यो सबै कुराहरू। अब यहाँ पक्कै पनि तपाईँले यस्तो ठुलो प्लेटफर्ममा आएर आफूलाई प्रुभ गर्नुहुन्छ भने नेक्स्ट लेभलको लागि चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ।
आजको म्याच राम्रै रह्यो। हामीले जे ट्राई गरिरहेको थियौँ, अब जस्तो आज नयाँ प्लेइङ इलेभेनमा नयाँ प्लेयरहरू पनि खेलाएको थियौँ, त्यो नयाँ कम्बिनेसनहरू पनि हामी चेक गऱ्यौँ र त्यो अनुसारले अब भनौँ नि आउने म्याचेसहरूको लागि राम्रो हुनेछ। स्टार्टिङमा विकेट चाहिँ अलि ट्रिकी नै थियो, ग्रिप भइरहेको थियो बल, तर त्यो अनुसार अब लास्टमा फिनिस गर्न सक्थ्यौँ, 20-25 रन अझै एड गर्न सक्थ्यौँ हामी, त्यो चाहिँ मिस गऱ्यौँ र पावर प्लेमा चाहिँ आज बलिङ अझै राम्रो हुन सक्थ्यो। प्रेसर चाहिँ अभियसली थिएन, हामी अवेर थियौँ कि उनीहरूलाई 14 ओभरमा समथिङमा जित्नुपर्ने थियो, त्यो चाहिँ अवेरनेस थियो। तर अब उहाँहरूले राम्रो ब्याटिङ गर्नुभयो पावर प्लेमा, हामीले जे सोचेका थियौँ पावर प्लेमा त्यो बलिङ आज हुन सकेन। एकदम एकदम राम्रो हाम्रो लागि र हाम्रो नेपाली क्राउड र हाम्रो नेपाली पिपलहरूको लागि एकदम राम्रो, यत्रो ठुलो प्लेयरहरू आएर नेपालमा खेल्नु, हामीले पनि धेरै कुराहरू सिकिरहेको छौँ उहाँहरूसँग। एकदम गर्दैन, किनभने हामी अब भनौँ नि मैले भनिसकेँ हामी नयाँ कम्बिनेसनहरू चेन्ज गरेका थियौँ टिममा र फेरि पनि अब एक दिन प्र्याक्टिस छ हाम्रो, त्यसमा चाहिँ फेरि पनि प्रिपेयर गरेर हामी राम्ररी आउनेछौँ। छैन, गाह्रो चाहिँ भएको छैन, किनभने अब हरेक म्याचमा नयाँ नयाँ इभेन नेपाली प्लेयरहरूले नै पर्फर्म गरिरहेको छ हाम्रो टिमबाट र त्यसले गर्दा चाहिँ झन् सजिलो भइरहेको छ। भनौँ नि हामी डिपेन्ड छैनौँ फरेनरहरूमा, नेपालीहरूले नै पर्फर्म गरिरहेको छ। अभियसली टस इम्पोर्टेन्ट थियो, किनभने बिहानको गेम अलिक ट्रिकी नै हुन्छ। टस जित्यो भने अभियसली हामी बलिङ नै गर्ने थियौँ र मलाई लाग्दैन कि टसले त्यति एफेक्ट गर्छ, किनभने हाम्रो बलिङ र ब्याटिङ वाइज हामी राम्रै छौँ, राम्रो सेटअपमा छौँ। छैन, त्यस्तो केही छैन। जित्दाखेरि पनि हामी गल्ती गरिरहेको हुन्छौँ र त्यो कुरा पनि हामी एड्रेस गरिरहेको हुन्छौँ जित्दाखेरि पनि, र हार्दाखेरि चाहिँ अलिक बढी देखिन्छ र त्यसमा चाहिँ हामी भोलि प्र्याक्टिस छ हाम्रो, त्यसमा वर्क गर्नेछौँ। विन अर लुजको प्रेसर थिएन हाम्रो। अब कम्बिनेसन जुन प्लेयरलाई अब हामी प्लेअफमा ट्राई गर्नेवाला छौँ त्यसलाई चाहिँ हामी त्यो सेटअपमा ल्याउने प्रयास गरेका थियौँ। कन्ट्रिब्युट गर्न पाइरहेको छु टिमको लागि, एकदम राम्रो भइरहेको छ र टिमको लागि अब भाइटल म्याचेसहरूमा कन्ट्रिब्युट गर्दा टिम जित्दा एकदम राम्रो हुन्छ। बदला सदला त अब के भन्नु, हरेक म्याच हाम्रो लागि इम्पोर्टेन्ट नै हो। अब यो म्याच पनि हामी इम्पोर्टेन्ट तरिकाले नै 7 out of 7 win तरिकाले नै माइन्डसेटले आएको थियौँ हामी।
Yeah, I thought it was realistic. We came here today with a clear mindset of going for the game no matter what, because we knew that if we lost, we would still qualify for the top four. So in our minds, it was clear we are going, hopefully win the toss and then try and chase down the score, regardless if we lose. So for us, it was very clear. So we just broke it down, the 148 score, and we said we wanted to be here after 6 overs, 10 overs, and then 13.4, just break it down. Yeah, it was just being clear on what that number is. I've played cricket for long enough to understand that sometimes that number is not always clear, and then that can cost you the game. So just really clear on what the number was. So I think it was actually 13.5, but it's better to be a ball ahead than be a ball behind. And then the left-right partnership at the front, obviously with lots of spinners bowling in the power play, I think it's important to have left-right. Yeah, it's a nice crowd, very energetic crowd, a very passionate crowd. Also great music. I can see the fans enjoy the music, which is great. Lots of RCB fans as well, shouting RCB the whole time, and Nepal fans. So yeah, just great for me to come here and see this beautiful country. I think it just makes it easier to know what you're going for. But as I said, we would have tried do the same thing if we batted first, and we would have tried to get as much as possible because we had nothing to lose really. But in my opinion, it's always better to chase because you know exactly what you need to do. Yeah, I think the same thing happened in the previous game. We perhaps wasn't at our best. Also at night, the ball skidded on a little bit more in the second innings. But very important when you play against a team like we did today that's been very good throughout the tournament, to put out a statement and make sure you beat them convincingly, because we know we'll be playing them soon again. Yeah, I think any league around the world, what's really important is having your own league and playing with foreign players, because what it does is it just grows the cricket within the dressing room. You get to rub shoulders with some great experience that's played the game for a long time. So what that does, it fast tracks the domestic players in terms of growing in their heads, growing in their skills. So yeah, I've been impressed to see how well the guys are striking the ball. Obviously not big overseas, like some of our overseas players, so smaller guys, but the ability to hit the ball for six Is a very good attribute to have, and also a very good fielding team. So a lot of fast guys on the outfield, running very, very, very fast. Look, Sandeep has been a special bowler for a long time. He's proven that international cricket, he's played in some big leagues around the world as well. He's a consistent performer, and he definitely leads the bowling attack when it comes to the most important overs that he's going to bowl. You can see guys are just respecting him in the way that they play him because they know that he's such a key threat. And as a captain as well, it's just good for me just to be out there with him and just share some of my experience and my knowledge. Obviously, I don't know the players as well yet, but the more you play with them, that you start better understanding them to try and help them even more. No, I think for me, I understand the game of cricket works in what you're doing right now. As soon as you think a team looks better on paper or a team comes with great names, or that actually means nothing. It's who rocks up on the day, who plays the best cricket. So we had a really good day today, but it's important for us now to just have a day or two off, rest. And I suppose the nice thing is finishing top two. I think it's really important because it gives you another chance.